नमस्कार दर्शकवृन्द, हजुर तपाईहरुको आफ्नै कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत गर्दछु। म सुमित्रा राणा उपस्थित भइसकेकी छु। हजुर साथमा हुनुहुन्छ विशिष्ट एवं सुपरिचित व्यक्तित्व ज्योतिष राज। हजुर तपाईको बारेमा तपाईको भूत भविष्य वर्तमान तपाईको जीवनसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुर त्यसको लागि हाम्रो सम्पर्क नम्बर पनि खुला भइसकेको छ। हाम्रो स्टुडियोको हजुर नम्बर पनि खुला भइसकेको छ 01 42 68 261, 01 42 66 286। तपाईले यो कार्यक्रम हरेक दिन हेर्न सक्नुहुन्छ 9:15 देखि 9:55 बजेसम्म। त्यसको लागि तपाईले आफ्नो जिज्ञासा छ भने हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले यो कार्यक्रम युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। जीवन मन्त्र तपाईले यसरी टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईको आफ्नो जन्ममिति, जन्म समय, जन्म स्थान थाहा छैन, त्यसको लागि तपाईले चिन्ता मान्नै पर्दैन। हजुर तपाईहरूले चाहिँ तपाईहरूको बारेमा तपाईले त्यति चिन्ता छ, तपाईलाई चाहिँ त्यस्तो आफ्नो जिज्ञासा तपाईलाई चाहिँ हेराउने मन छ भने पक्कै पनि त्यति आफ्नो बारेमा केही पनि थाहा छैन, तपाईको जन्म स्थान जन्म समय थाहा छैन भने तपाईले बढी चिन्ता गर्नु पर्दैन, किनभने ज्योतिष राजले अनुहारको अध्ययन पनि गर्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुक पेज पनि रहेको छ। त्यसको लागि www.facebook/astrologerRRRAJ मा पनि तपाईले आफ्नो पासपोर्ट साइजको फोटो प्लस तपाईको जिज्ञासा के रहेको छ त्यो पनि तपाईले चाहिँ म्यासेज मार्फत तपाईले चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। र अहिलेको लागि पनि कोही कलर आइसक्नु भएको छ आफ्नो जिज्ञासा लिएर, म उहाँलाई स्वागत गर्छु। हेलो हेलो
हेलो हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म रूपन्देहीबाट राजन छेत्री बोलेको। हजुर
हजुर रूपन्देहीबाट राजेश छेत्रीजी है?
हजुर राजन छेत्री।
हजुर राजन छेत्रीजी।
हजुर
हजुर आरामै हुनुहुन्छ राजनजी?
हजुर आरामै हो।
हुन्छ राजनजी, तपाईले चाहिँ आज कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ?
आज मेरै बारेमा हिजो त्यहाँ जन्ममिति मैले 20 भन्दा त 30 भएको रहेछ, मिस्टेक भयो, त्यही भएर म आज फेरि बिहानदेखि कल ट्राई गरिराखेको।
हजुर तपाईको आवाज एकदमै डिस्टर्ब आइरहेको छ, तपाईँ एकचोटि राम्ररी भनिदिनुहोस् न है तपाईको जन्ममिति।
जन्ममिति 2046 साल कार्तिक 20 गते,
हजुर राजनजी, अनि जन्म समय नि?
जन्म समय 5:45 बजे बिहान।
5:45 बजे बिहान है।
हजुर अनि इन्डियाको मुम्बईमा हो जन्मस्थान।
जन्मस्थान इन्डियाको मुम्बईमा राजनजी है।
हजुर हजुर 7 महिना 20 गते, कार्तिक 20 गते।
8 महिना 30 गते,
होइन कार्तिक 20 गते।
कार्तिक 20 गते है।
हजुर हजुर
हुन्छ राजनजी, तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो,
हजुर गुरु प्रणाम।
प्रणाम। यहाँले दिनुभएको जन्ममिति अहिले ठिक छ?
हजुर ठिक छ, 7 महिना 20 गते।
2046 साल 7 महिनाको 20 गते बिहानको 5:45 जन्मस्थान चाहिँ मुम्बई इन्डियाको होइन?
हजुर हजुर
यसअनुसार यहाँको राशि मकर राशि आउँछ। मकर राशि हो?
हजुर
हो?
धनु राशि भन्नु मात्रै खै मकर राशि, मकर राशि हुन्छ सर।
हेलो, 2046 साल 7 महिना 20 गते 5:45,
हजुर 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 5:45।
जन्मस्थान छैन इन्डियाको मुम्बई होइन?
हजुर हजुर हजुर
यसअनुसार यहाँको राशि चाहिँ नि मकर राशि आउँछ।
मकर आउँछ। ए धनु भन्नुभएको थियो र के भन्छ, त्यही भएर कन्फ्युज भएको थिएँ।
मकर राशि आउँछ, मकर राशि आउँछ। के छ यहाँको यो कुरालाई अगाडि बढाउ कि यहीँ रोकौँ अहिले?
हजुर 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 हुन्छ। मेरो चाहिँ वैदेशिक यात्रा कस्तो छ, घर परिवार पारिवारिक सुख अनि यो स्वास्थ्य कस्तो छ के छ, अनि अब विदेश प्रोसेस कस्तो हुन्छ, कहिलेसम्म हुन्छ यताउति। हजुर
वैदेशिक यात्रा के कस्तो छ, पारिवारिक सुख के कस्तो छन्, सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ हो?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। राजन छेत्रीजीले आज दोस्रोचोटि उहाँले कन्फ्युज भएर फेरि पनि उहाँले फोन लगाउनु भएको छ। उहाँलाई लागिरहेको छ कि उहाँको राशि चाहिँ धनु राशि हो भनेर, तर उहाँले हिजो पनि ट्राई गर्नुभयो मकर राशि नै आयो, आज पनि ट्राई गर्नुभयो उहाँको राशि चाहिँ मकर नै आएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ उत्तर साडा नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर बहुबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ सप्तमी तिथि परेको छ। धेरै जस्तो जिज्ञासुहरूको चाहना नै विदेश यात्राको छ। पारिवारिक सुख, विदेश यात्रा, एजुकेसन लाइन, पैसा के कति छन्, यी मेन जिज्ञासाहरू यी नै भएका छन्। यहाँको पनि यस्तै किसिमको जिज्ञासा रहेको छ राजनजी। यहाँको सबभन्दा पहिले फर्स्ट क्वेसन नै वैदेशिक यात्रा के कस्ता छन्। यहाँको लग्न कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिँ नै तुला लग्न। ज्योतिष शास्त्र अनुसार लग्नले धेरै ठुलो प्ले रोल खेलेको हुन्छ। लग्नलाई एक किसिमको रिमोट नै मान्नुपर्छ। 12वटा भावको रिमोट कन्ट्रोल हो लग्न। लग्न जसको बलवान छ, जस्तै सुख दुःखमा पनि खास गरी दुःखमा चाहिने जस्तो सुख दुःखमा पनि उसले सुखको अनुभूति गर्छ। हामीहरूको बानी के छ भने कुनै पनि कुरा अलिकति पुगेन, कुनै पनि कुरा नेगेटिभ गयो, कुनै पनि भिजा ट्राई गरेको लागेन भने हामी ठुस्स परिहाल्छौँ, मेरो भाग्यमा के यस्तो भएको छन्, भिजै लाग्दैन, मेरो कामै हुँदैन, यस्ता किसिमको सोचहरू हुने गर्छन्। तर यदि हाम्रो लग्न बलवान छ, लग्नमा मजबुत छ, लग्न सग्रही छ, लग्न उच्चको छ भने पक्कै पनि यस्तो समयमा पनि नेगेटिभ सिचुएसनमा पनि पोजिटिभ भाइब्रेसन भइरहेको हुन्छ। तपाईँलाई नेगेटिभको कुराहरू अनुभूति नै हुँदैन। यदि हामीले आफ्नो जीवनलाई पोजिटिभ एनर्जी भाइब्रेसन बडीमा गर्ने हो भने जस्तो सुकै समयमा पनि हामी राम्रोसँग हिँड्न सक्छौँ, यसलाई हाम्रो लाइफलाई ट्याकल गर्न सक्छौँ। हामीले पैसा मनी मेसिनको यात्रामा हामी हाम्रो लाइफ नै बिर्सेर गइसकेको छौँ। हामीलाई थाहा नै छैन कि हाम्रो लाइफ पनि त्यसै गरी अगाडि हिँडिरहेको छ। मनी मेसिनको चक्करमा, मनी मेसिनको डेमा चाहिँ नि आफ्नो कुराहरू बिर्सेर जाने र आत्तिने सम्भावनाहरू, पेसेन्स नै गुमाएको देखिन्छ अहिलेको समयमा। यो 21st सेन्चुरीमा नयाँ रिसर्चले के देखाएको छन् भने कुनै पनि कुरामा आत्तिहाल्ने, कुनै पनि कुरामा केही न केही भइहाल्ने, डिभोर्सको मात्रा पनि बढेर गएको छ। केही भएन, यसो भएन, उसो भएन, ठुस्स र ठास्स परिहाल्ने, लौ केही न केही गरिहाल्नु, एउटा निष्कर्ष लिइहाल्नु, तिमीसँग भएन, यस्तो भएन, उस्तो भएन, कहाँबाट मिल्छ? मेचीबाट आएको केटा र महाकाली भएको केटी एकचोटि भेटे भने या कहीँको केटा कहीँको केटी एकचोटि भेटेर बिहा भइसकेपछि सम्पूर्ण कुरा सम्पूर्ण प्लानेट मिल्नै पर्छ भन्ने के ग्यारेन्टी छ त? यसको लागि तपाईँको ग्रह कुण्डलीहरू मजबुत हुनुपर्ने, ग्रह कुण्डलीहरू बलवान हुनु पनि जरुरी छ। त्यस कारणले मात्र तपाईँको कुराहरू मिलेर जान्छन्। अन्डरस्ट्यान्डिङ मैले कतिचोटि यही कार्यक्रम मार्फत बनाउने छु। अन्डरस्ट्यान्डिङ मिन्स सेक्रिफाइस। सेक्रिफाइस नै गर्नु भएन भने एकअर्काले मेरो गोरुको बारे टक्का त कहाँ हुन्छ र? त्यस कारणले यहाँको प्रमुख क्वेसन चाहिँ विदेश यात्राको बारेमा थियो। यहाँको विदेश स्थानको स्वामी बुध गएर आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर विराजमान भएको छन्। सूर्य बुध बुधादित्य राजयोग भएको छ। यसको लागि यहाँको मैले दशा हेर्नु पनि जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ। राहुको महादशाको अन्तरमा यहाँलाई अहिले शनि हिँडिरहेको छन्। राहुको महादशाको अन्तरमा यहाँलाई अहिले शनि हिँडेर गइरहेको छन्। यहाँले सबभन्दा पहिले त राहुको ट्रिटमेन्ट गर्नु पनि जरुरी छ। जो जन्मजात तपाईँको चाहिँ राहुको पोजिसन चतुर्थ स्थानमा ग्रहण योग बनाएर बसेको छ, यसलाई चाहिँ ठिक पार्नु पनि जरुरी छ। ज्योतिष शास्त्र अनुसार त्रिकोण या केन्द्रमा गएर कुनै पनि ग्रह गएर बसे भने बलवान नै मानिन्छ। तर त्यस स्थानमा बसेको ग्रह चाहिँ नि हेर्नु पनि हामीले जरुरी हुन्छ। यस स्थानमा बसेको चन्द्रमासँग राहु ग्रहण भइरहेको छ। सबभन्दा पहिले त नोट डाउन यहाँले गर्नुहोला, राहु र केतुको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। यसै गरी यहाँले पूर्णिमाको दिन शुद्ध भोजन गरेर, चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस् र सूर्य चन्द्रमा देवतालाई बेलुका पख चाहिँ तपाईँले जल चढाउने बानी गर्नुभयो भने यसको भाइब्रेसन, यसको एनर्जीबाट पक्कै पनि राम्रो भएर जान्छ। किनभने यो त साइन्स हो। Astrology is a pure science. न त यो हार्ड साइन्स हो, न त यो सफ्ट साइन्स हो, यो त प्योर साइन्स हो। जुन पृथ्वीमा हामी बसेको छौँ, यो हाम्रो पृथ्वी पनि एउटा प्लानेट हो, सूर्य प्लानेट हो, चन्द्रमा प्लानेट हो, 9 प्लानेट हो। यो त प्योरली 100% साइन्स हो। यसको एनर्जी, यसको भाइब्रेसनले हाम्रो जन्मिँदाखेरिको जन्मको ग्रहहरूको हिसाबले, हाम्रो क्यालकुलेसनको हिसाबले, ग्रहको भाइब्रेसनको हिसाबले हाम्रो दिनचर्याहरू चलिरहेको हुन्छ। प्रकृतिको पञ्चतत्व र हाम्रो बडीमा भएको पञ्चतत्वको कारणले नै यस्ता किसिमको भाइब्रेसनहरू भएको कारणले गर्दाखेरि आउने दिन समय हाम्रो निर्धारित भएर हामी हिँडिरहेको हुन्छौँ। सक्दो हामीले राम्रो चिज बाँटे भने राम्रै चिज हामीलाई फिर्ता आउँछ। माया बाँट्नुहोस्, माया आउँछ। ईर्ष्या बाँट्नुहोस्, ईर्ष्या आउँछ। घमण्ड बाँट्नुहोस्, घमण्ड आउँछ। रिस बाँट्नुहोस्, रिस नै आउँछ। त्यस कारणले गर्दा हामीले बाँटी के गरिराखेको छौँ, हामीले सेल के गरिराखेको छौँ, त्यो अनुसारको action and reaction equal and opposite. त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले चाहिँ राहु र केतुको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। यसको भाइब्रेसन तपाईँलाई फिडब्याक चाहिँ आउँछ, कन्ट्रोल भएर जान्छ। यो चाहिँ हामीले कन्ट्रोल गर्ने क्षमता चाहिँ हाम्रो हातमा हुन्छ राजनजी। यसै गरी पूर्णिमाको मैले यहाँलाई भनिसकेको छु, यहाँको राहुको महादशा चलिरहेको छ, राहुको पूजा पाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो भएर जानेछ। राशि चाहिँ मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो। लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ बुधबार, मंगलबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राजन छेत्रीजी रूपन्देहीबाट। उहाँले हामीलाई सम्पर्क गर्नुभएको छ। आशा छ उहाँले चाहिँ जुन जिज्ञासा राख्नु भएको थियो, हिजो पनि राख्नु भएको थियो, तर उहाँले चाहिँ हिजो जुन उहाँको जिज्ञासाको चाहिँ उहाँले सही जवाब पाउन उहाँले चाहिँ कन्फ्युज हुनुहुन्थ्यो, त्यही भएर उहाँले आज पनि सम्पर्क गर्नुभयो। तपाईँले पनि त्यस्तो कन्फ्युजन छ, तपाईँले चाहिँ जिज्ञासा आफ्नो बारेमा जुन तपाईँले सोच्नु भएको छ, मलाई यो भएन त्यो भएन, म यस्तो गर्दैछु त्यही पनि भइरहेको छैन, त्यस्तो जिज्ञासा भएछ भने तपाईँले फेरि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 01 42 68 261, 01 42 66 286। हजुर, अहिलेको लागि पनि कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो।
हेलो,
हजुर नमस्कार।
नमस्ते।
हजुर, कताबाट को बोल्नुभयो?
हजुर, बसन्ती थापा भक्तपुरबाट।
बसन्ती थापाजी है?
हजुर।
हजुर बसन्तीजी, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
बसन्तीजी, आज चाहिँ तपाईँले आज कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ?
हजुर, मेरो छोरीको बारेमा।
छोरीको बारेमा है?
हजुर।
छोरीको जन्ममिति चाहिँ बताइदिनुहोस् न।
2073 साल 3 महिना 24 गते।
3 महिना 24 गते।
हजुर।
जन्म समय?
बिहान 10:21 बजे।
बिहान
10:21।
10:21 बजे। जन्मस्थान नि?
हजुर। जन्मस्थान केएमसी हस्पिटल।
हजुर, केएमसी हस्पिटल है?
हजुर।
हुन्छ बसन्तीजी, तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो।
हजुर। हेलो।
हजुर, यहाँले छोरीको जन्ममिति दिएअनुसार छोरीको राशि चाहिँ सिंह राशि हो।
हजुर हजुर हो।
जिज्ञासा के होला?
हजुर, उसको स्वास्थ्य, शिक्षा र अनि भविष्यको बारेमा भनिदिनुहोस् न।
स्वास्थ्य, शिक्षा र भविष्यको बारेमा हैन?
भविष्य। हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हजुर।
वसन्ती थापाजी हुनुहुन्थ्यो भक्तपुरबाट, आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरीको जन्ममिति दिएअनुसार राशि चाहिने सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र चाहिने मघा, नक्षत्र स्वामी केतु, नाम अक्षर मुबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने उहाँको शुक्रबारको दिन भएको छ, तिथि चाहिने चतुर्थी तिथि परेको छ, लग्न चाहिने सिंह लग्न भएको छ। उहाँको विशेष क्वेसन चाहिने छोरीको भविष्यको बारेमा, शिक्षा क्षेत्रको र भविष्यको बारेमा के कस्तो छन् भनेर यहाँले जिज्ञासा राख्नु भएको छ। छोरीको जन्ममिति दिए अनुसार लग्न चाहिने सिंह लग्न, लग्नेश सूर्य चाहिने आफ्नो स्थानबाट 11th house एकादश स्थानमा गएर विराजमान भएको छ। सूर्य बुध बुधादित्य राजयोग बनाइरहेको छ। छोरीले पक्कै पनि अहिले जस्तै सुकै क्षेत्रमा भए पनि, अहिले जस्तै सुकै कुरा माहौलमा भए पनि भर्खरको जन्म भएको छ छोरीको, आउने दिन समयले बताउने छ छोरीले एजुकेसन लाइनबाट म्यानेजमेन्ट सब्जेक्टमा अगाडि बढेर छोरीले आफ्नै किसिमको बिजनेस र व्यापारमा अगाडि बढ्ने योगहरू मैले देखिरहेको छु। यस्ता किसिमको योगहरू, यस्ता किसिमको भाइब्रेसनहरू छोरीको बडीमा अहिलेदेखि नै छन्। यस चिजलाई अहिले त भर्खर बच्चाको अवस्था छन्, ग्रहहरूको अवस्था पनि बाल्यकाल नै छन्। यस कारणले गर्दाखेरि डे बाई डे जब हामी माथि बढ्दै जान्छौँ, युवा अवस्थामा हुन्छु, त्यसपछि म्याच्योर्ड हुँदै जान्छु, ग्रहले पनि त्यस अनुसारकै कुराहरू लिइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि नै यो साइन्स हो भन्ने चाहिँ नै मैले यहाँहरूलाई भन्न चाहन्छु, किनभने हरेक कुरा त्यही हिसाबले हिँडिरहेको हुन्छन्, भाइब्रेसनहरू त्यही हिसाबले हिँडिरहेको हुन्छ, उहाँको चिजहरू पनि अगाडि त्यो हिसाबले बढिरहेको हुन्छन्। त्यस कारणले आउने दिन समयले बताउनेछ छोरीले म्यानेजमेन्ट सब्जेक्टलाई लिएर अगाडि बढ्ने योगहरू मैले देखिरहेको छु र त्यसपछि छोरीले आफ्नै बिजनेसको प्रोफाइल बनाएर एक किसिमको एम्पायर नै बनाएर अगाडि बढ्ने मैले योगहरू देखिरहेको छु। लग्नमा बसेको बृहस्पति र चन्द्रमा गज केसरी योग पनि भइरहेको छ। लग्नमा बसेको बृहस्पति र चन्द्रमा गज केसरी योग भइरहेको छ। बृहस्पति 24.5 डिग्रीमा विराजमान छन् भने चन्द्रमा 8 डिग्रीमा विराजमान छन्। ज्योतिष शास्त्र अनुसार बृहस्पतिको डिग्री जति माथि भयो उति राम्रो मानिन्छ। त्यस कारणले गर्दाखेरि आउने दिन समय छोरी बुद्धिमान पनि भएको देखिन्छ। तर कहिलेकाहीँ एक किसिमको इन्सिक्योर्ड फन फिल गर्ने चञ्चलतापनहरू आइदिनेछ, अचानक अचानक डिसिजन चेन्ज गर्ने दिने बानीहरू भइदिनेछ छोरीलाई। यसको लागि यहाँले चाहिँ नि अहिले चाहिँ नि पूर्णिमाको दिन शुद्ध भोजन गरेर, पूर्णिमाको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। राहु र केतुको लागि आइतबारको दिनदेखि शनिबारको दिनसम्म शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गर्नुहोस्। छोरीको दशा अहिले छोरीलाई चलिरहेको छन्। छोरीको महादशा स्टार्ट भएको छ केतुबाट। ड्रागन हेड र ड्रागन टेल भन्छन् यसलाई, ड्रागन टेल भन्छन्। केतुको दशाबाट लाइफ स्टार्ट भइरहेको छ। केतु गएर सप्तम स्थानमा गएर विराजमान भएको छ। म्यारिड विवाह गर्दाखेरि पक्कै पनि एक दुईवटा कुराहरू सम्झेर जानु पनि जरुरी छ। एउटा कुरा के हुन्छ भने कुन दशाबाट हाम्रो लाइफ स्टार्ट भएको छ, विवाह पहिले नै त्यो दशाको चाहिँ नै पूजा पाठ गराउनु पनि जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि केतुको पूजापाठ लगाइदिनुहोस्। आउने दिन समय छोरीको लागि राम्रो हुनेछ। छोरीको राशि चाहिँ सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ छोरीको कुण्डलीको हिसाबले चाहिँ बिहिबार, सोमबार, मंगलबार, बुधबार, शुक्रबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो बसन्ती थापाजी। उहाँले आफ्नो जिज्ञासा, आफ्नो जुन छोरीको बारेमा उहाँसँग जुन जिज्ञासा थियो त्यो जिज्ञासा पक्कै पनि मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। तपाईँसँग पनि त्यस्तो जिज्ञासा छ, तपाईँ आफ्नो भविष्यसँग सम्बन्धित, आफ्नो वर्तमानसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र एउटा कुरा यो पनि छ कि तपाईँलाई चाहिँ कहिलेकाहीँ यस्तो पनि हुन्छ, हामीलाई तपाईँको आफ्नो जन्मस्थान, जन्ममिति हामीलाई कहिलेकाहीँ थाहा हुँदैन। तपाईँले त्यस्तो छ भने तपाईँले चिन्ता गर्नै पर्दैन, किनभने ज्योतिष राजले अनुहारको पनि अध्ययन गर्नुहुन्छ। त्यसैले त्यसको लागि तपाईँले चाहिँ Facebook/astrologer RRAAJ मा तपाईँले पासपोर्ट साइजको फोटो श्रीमतीलाई लाइक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले पासपोर्ट साइजको फोटो प्लस तपाईँको जुन जिज्ञासा छ त्यो तपाईँले लेखेर पठाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ इमेल एड्रेस पनि रहेको छ astroraajraj1@gmail.com मा पनि तपाईँले आफ्नो जुन जिज्ञासा छ त्यो पठाउन सक्नुहुन्छ। अहिलेको लागि पनि कोही कलर जिज्ञासा लिएर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो हेलो, हजुर, अहिलेको लागि कोही कलर हुनुहुन्थ्यो, तर अहिलेको पालो भएको छ एसएमएसको।
हजुर, एसएमएस को पाली भइसकेको छ। यसपालि एसएमएस गर्नुभएको छ बबिता राईजीले। उहाँले भाइबर मार्फतबाट हङकङबाट आफ्नो लागि जिज्ञासा उहाँले पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति 2043 साल 5 महिनाको 9 गते, 5 महिनाको 9 गते, जन्म समय चाहिँ 2:43 भन्नुभएको छ। 2:43 भन्नुभएको छ। जन्मस्थान चाहिँ भोजपुर भन्नुभएको छ। यसअनुसार उहाँको राशि चाहिँ नै मेष राशि आउँछ। 2043 साल 5 महिना 9 गते 2:43, जन्मस्थान चाहिँ भोजपुर भन्नुभएको छ। यसअनुसार उहाँको राशि चाहिँ मेष राशि आउँछ। जिज्ञासा चाहिँ उहाँले राख्नुभएको छ, ब्युटी पार्लर खोल्न चाहिरहेको छु गुरुजी, के कस्तो छन् भनेर। उहाँले हङकङमै बसेर ब्युटी पार्लर खोल्न चाहिरहनु भएको छ। के कस्तो छन्, मेरो बिजनेस राम्रो हुन्छ कि नराम्रो हुन्छन्, हेल्थ मेरो बिग्रिनै रहेको छ, धेरै जस्तो पेटको गडबडी भइरहेको छ, के कति कारणले भएको हो, फ्यामिली रिलेसन सक्दो मैले राम्रो गर्न कोसिस गर्छु तर त्यति राम्रो हुँदैन, यो पनि के कति कारणले हो, प्लिज यसको चाहिने एन्सर चाहिने मलाई सल्युसन बताइदिनु होला, यहाँको प्रोग्राम म सधैँ हेर्छु, मलाई राम्रो पनि लाग्छ भनेर यहाँले पठाउनु भएको छ। यहाँले भाइबर मार्फत पठाउनु भएको जिज्ञासाको जवाब म दिन गइरहेको छु। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने मेष राशि, राशि स्वामी मंगल नक्षत्र चाहिने वरुणी नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर लिभर आएको छ, गण चाहिने मनुष्य गण हुनुहुन्छ, जन्म चाहिने सोमबारको दिन भएको छ, तिथि चाहिने षष्ठी तिथि परेको छ। मेन क्वेसन चाहिने बिजनेससँग कनेक्टेड यहाँको फर्स्ट क्वेसन छ। पहिलो क्वेसन नै यहाँको बिजनेससँग कनेक्टेड छ। यहाँको लग्न कुण्डली पढ्न गइरहेछु। लग्न चाहिने धनु लग्न, लग्नेश बृहस्पति गएर आफ्नो स्थानबाट गएर चाहिँ तेस्रो स्थानमा गएर बसेको छ, थर्ड हाउसमा गएर बसेको छ, पराक्रम हाउसमा गएर बसेको छ। दाजुभाइ दिदीबहिनी स्थानको हाउसमा गएर बृहस्पति विराजमान छन्। लग्नको मालिक तेस्रो स्थानमा गएर विराजमान भयो भने पक्कै पनि बबिताजी यहाँले आफ्नै हिम्मत कसेर अहिलेसम्म जीवनमा अगाडि बढ्नु भएको छ भनेर देख्न सकिन्छ। मेन क्वेसनतिर हामी लागौँ कि यहाँको ब्युटी पार्लर चाहिँ कुरा चाहिँ के कस्तो छन्। बिजनेस स्थानको मालिक बुध गएर आफ्नो स्थानबाट तेस्रो स्थानमा सूर्य बुध बुधादित्य राजयोग बनाइरहेको छ। तर हामीले शुक्रको बल लिनु पनि जरुरी हुन्छ। शुक्रको बल चाहिँ हामीले लिएर हिँड्नु पनि जरुरी छ। शुक्र तपाईँको बडीमा 24.5 डिग्रीमा विराजमान छन् र केन्द्रमा विराजमान छन् र कर्म स्थानमै विराजमान छन्, निचको छ। ज्योतिष शास्त्रको के कुराहरू अद्भुत कुराहरू हुन्छ। अब तपाईँले ब्युटी पार्लर खोल्ने यहाँले सोच पार्नु भएको छ। शुक्रले यसको धेरै मात्रामा नेतृत्व गर्छ। भेनस भन्ने प्लानेटले यस्ता किसिमको नेतृत्व, ग्ल्यामरस जति पनि चिज आइटमहरू छन् यसको नेतृत्व गर्ने प्लानेट नै शुक्र हो। र हाम्रो यो यस टाइममा अहिलेको समयमा तपाईँको सबभन्दा बडीमा रियाक्सन नै 17% रियाक्सन नै शुक्रले गर्छ, भेनसले गर्छ। त्यस कारणले गर्दाखेरि यहाँको शुक्रको इनर्जी त 24.5 डिग्रीमा त बडीमा विराजमान छन् तर निचको विराजमान भएको छन्। यस सँगसँगै केतु पनि छ। अब यहाँको एउटा मेन क्वेसन के छ भने यहाँले जिज्ञासा सोचिसक्नु भएको छ कि म गर्छु भनेर, कस्तो हुन्छन् भनेर यहाँले जिज्ञासा लिँदै हुनुहुन्छ। यहाँको इन्ट्रेस्ट, यहाँले सोच्नु भएको यहाँको कार्य नै यहाँको ब्युटी पार्लरमा भइसकेको छ। त्यस कारणले शुक्रको अवस्था कमजोर छ, यसलाई न्युट्रलाइज गर्नु पनि तपाईँको हातमा छ। त्यस कारणले गर्दाखेरि यहाँले अब शुक्र खतम छ, शुक्रको साइड अफ छ भने म गर्दिनँ भनेर यहाँले नसोच्नुहोस्। सल्युसन त चाहियो नि, सल्युसन छ हाम्रो हातमा।
पक्कै पनि जति नै चर्को घाम किन नलागोस्, जति नै ठुलो पानी किन नपरोस्, सानो छाता लिए भने ठुलो काम गर्छन्। त्यस कारणले गर्दाखेरि यहाँले शुक्रबारको दिन शुद्ध भोजन गरेर, शुक्रबारको दिन शुद्ध भोजन गरेर तपाईले चाहिँ नि 108 चोटि शुक्रको बीज मन्त्र जप पाठ गर्नुहोस्। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। इन्द्रायणी देवी, महालक्ष्मी देवीको आराधना गर्नुहोस्। पक्कै पनि शुक्रको एनर्जी चाहिँ नि राम्रो भएर जान्छ। आजको भोलि केही पनि हुँदैन। 108 चोटि सकिन्छ भने प्रत्येक दिन यसलाई रिचार्ज गर्ने कोसिस गर्नुहोस्। यसै गरी राहु र केतुको लागि, विशेष गरी राहु र केतुको लागि आइतबारदेखि शनिबारको दिनसम्म राहु र केतुको बीज मन्त्र पनि जप पाठ गर्नुहोस्। आउने दिन समय यहाँको ब्युटी पार्लरको लाइनमा राम्रो भएर जानेछ। नीच के होस्, उच्च के होस्, शत्रुगिरी होस्, तर कर्म स्थानमा त विराजमान छ नि। यस कारणले गर्दा नै यहाँलाई ब्युटी पार्लरतिर लाग्ने योगहरू परेको हो। किनभने बडीमा जुन किसिमको प्लानेटको भाइब्रेसन हुन्छ, हामीले काम पनि त्यस्तै किसिमको गरिरहेको हुन्छ। तर हामी निराशा भइहाल्छौँ। हामीले एकचोटिको स्टेप चलेर दोस्रोचोटिको स्टेप चल्यो भने हामी निराशा भइहाल्छौँ। भिजाको लाइनमा पनि यस्तै किसिमको कुराहरू छन्। मान्छेले एकचोटि पाउँदैनन्, दोस्रोचोटि पाउँदैनन्, तेस्रोचोटि त तपाईँ ट्राई गर्नुहोस्, हिम्मत नहार्नुहोस्। पक्कै पनि तपाईँको प्लानेटलाई ठिक ठाउँमा राखेर ठिक भाइब्रेसन गरेर हिँड्नुभयो भने यसले आउने समयमा तपाईँलाई राम्रै चिजहरू यसले देखाउनेछन्। यहाँको दोस्रो क्वेसन थियो, मेरो चाहिँ फ्यामिलीमा मैले राम्रै गर्न चाहन्छु तर त्यति राम्रो चाहिँ पक्कै पनि हुँदैन। यसको कारण चतुर्थ स्थानमा बसेको राहु र कर्म स्थानमा बसेको केतुको एनर्जी चाहिँ त्यति राम्रो चाहिँ मानिएको छैन। यसको लागि यहाँले चाहिँ मैले भनिसकेँ, आइतबारदेखि शनिबारको दिनसम्म राहु र केतुको पनि बीज मन्त्र भैरवको आराधना गर्नुहोस्। आउने दिन समय राम्रो भएर जानेछ। यहाँको दशा मैले हेर्नु पनि जरुरी छ। यहाँले हेल्थ पोजिसन चाहिँ बिग्रिरहन्छ, पेटको समस्या यहाँलाई भइरहेको छ भनेर यहाँले भन्नुभएको थियो। चन्द्रमाको महादशा चलिरहेको छ। चन्द्रमाको महादशाको अन्तरमा यहाँलाई अहिले बुध हिँडिरहेको छन्। चन्द्रमाको कारणले चिसो रोगले सताउने योगहरू हुन्छन्। चन्द्रमाको बीज मन्त्र 108 चोटि सोमबारको दिन शुद्ध भोजन गरेर गर्नुभयो भने आउने दिन समय राम्रो हुन्छ। पेटको समस्या पनि राम्रो भएर जाने योगहरू देखिरहेको छु। राशि चाहिने मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिने यहाँको कुण्डलीको हिसाबले चाहिने मंगलबार, बिहिबार, सोमबार र शनिबार भयो। कार्यक्रममा हङकङबाट एसएमएस गर्नुभयो, धन्यवाद।
हजुर, हङकङबाट एसएमएस गरेर उहाँले चाहिँ आफ्नो जिज्ञासा पक्कै पनि उहाँले मेटाइसक्नु भएको छ। यदि तपाईसँग पनि त्यस्तो जिज्ञासा छ आफ्नो जीवनसँग सम्बन्धित, तपाईँले पनि एसएमएस मार्फत आफ्नो जिज्ञासा पठाउन सक्नुहुन्छ। त्यसको लागि भाइबर नम्बर रहेको छ 9808872114। त्यसै गरी तपाईँले चाहिँ ज्योतिष राजलाई पर्सनली पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि उहाँको कन्ट्याक्ट नम्बर 9851234549 र 9808872114। त्यसै गरी तपाईसँग कुनै पनि जिज्ञासा छ भने हाम्रो स्टुडियोको नम्बर पनि खुला भइसकेको छ। त्यसको लागि 01 42 68 261, 01 42 66 286मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि पनि कोही कलर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो हेलो हेलो, हजुर उहाँ चाहिँ गइसक्नु भएको छ जस्तो लाग्यो। हजुर तपाईसँग पनि कुनै पनि जिज्ञासा छ भने तपाईँले पक्कै पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो जन्म मिति, जन्म समय, जन्मस्थान भन्नै पर्ने हुन्छ, किनभने तपाईसँग त्यस्तो जिज्ञासा छ, तपाईँको कुण्डली अनुसार ज्योतिष राजले तपाईँको जिज्ञासा मेटाउने प्रयास गर्नुहुन्छ। अहिलेको लागि कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो हेलो, हजुर नमस्कार, कताबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते। म दक्षिण ढोकाबाट ममता श्रेष्ठ।
हजुर के श्रेष्ठ भन्नुभयो?
हजुर,
रमिताजी,
ममता,
बबिता,
ममता,
ममताजी। हजुर हजुर ममताजी आरामै हुनुहुन्छ?
ममता श्रेष्ठ। हजुर, आरामै छु। हजुरलाई?
हजुर हामी पनि सन्चै छौँ है। ममताजी, त्यसो भए आज कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ तपाईँले?
मैले मेरो छोरीको बारेमा।
हजुर छोरीको बारेमा है।
छोरीको बारेमा। हजुर,
हुन्छ, छोरीको जन्म मिति बताइदिनुहोस् न।
छोरीको जन्म 2053 साल मङ्सिर 20 गते।
2053 साल मङ्सिर 20 गते है।
हजुर,
उहाँको जन्म स्थान?
थापाथली हो।
हजुर थापाथली।
थापाथली। हजुर, 11 बजेर 50 मिनट।
जन्म समय 11 बजेर 50 मिनट।
हजुर
हजुर बिहानतिरको राति?
हजुर,
रातिको 11 बजेर 50 मिनट।
होइन, बिहानको।
हजुर बिहानको है।
हजुर।
हुन्छ ममताजी, तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो,
हजुर गुरु नमस्ते।
नमस्कार। दक्षिण ढोकाबाट ममताजीले गर्नुभएको होइन?
हजुर।
यहाँले आफ्नो छोरीको जन्ममिति दिएअनुसार छोरीको राशि चाहिँ कन्या राशि हो।
हजुर।
जिज्ञासा के होला छोरीको लागि?
अहिले छोरीले नर्सिङ गर्दैछ, के कस्तो हुन्छ विवाहको बारेमा, अनि पढाइ कस्तो छ, बाउआमासँगको सम्बन्ध कस्तो छ?
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। दक्षिण ढोकाबाट ममता श्रेष्ठजी हुनुहुन्थ्यो। आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नुपर्छ। छोरीको जन्ममिति दिएअनुसार छोरीको राशि चाहिँ कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ हस्ता, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर पेट काटेको सदगण चाहिँ देवगण हुनुहुन्छ। जन्म चाहिँ उहाँको छोरीको बिहिबारको दिन भएको छ, तिथि चाहिँ दशमी तिथि परेको छ। नर्सिङ गर्दै हुनुहुन्छ छोरीले, के कस्तो छन्, विवाहको कुरा के कस्तो छन्, पारिवारिक स्थिति के कस्तो छन्, यस्ता किसिमको मेन जिज्ञासा यहाँले राख्नु भएको छ। छोरीको जन्ममिति दिएअनुसार लग्न चाहिँ कुम्भ लग्न, लग्ने शनि आफ्नो स्थानबाट गएर चाहिँ दोस्रो स्थानमा गएर बोली भावमा गएर विराजमान भएको छन्। बोली भावमा गएर शनि विराजमान भएको छन्। केतु पनि त्यही छन् र राहुको पूर्ण दृष्टि छ र चन्द्रमाको पूर्ण दृष्टि छन्। छोरीको बोली चाहिँ स्ट्रेट भयो, ठाडो बोली छन्, एकदमै स्ट्रेट किसिमको बोली जानेछन् छोरीको। शनि दोस्रो स्थानमा छन्। कुनै पनि कुरा सोचेर सम्झेर भन्नु पनि उहाँको दिनचर्या नै भइसकेको छ। तर राहु र केतुले गर्दाखेरि एक किसिमको अब्सट्याकल्स नै आउने गर्छन्। बोलीमा कहिलेकाहीँ लडबडाउने किसिमको योगहरू पनि परिरहेको हुन्छ। यसको लागि यहाँको छोरीले चाहिँ आइतबारको दिनदेखि शनिबारको दिन राहु र केतुको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुपर्ने जरुरी छ। यसै गरी अष्टम स्थानमा गएर चन्द्रमा ग्रहण योग भएर विराजमान भइरहेको छन्। चन्द्रमा ग्रहण योग भएर विराजमान भइरहेको छन्। चन्द्रमा 13.5 डिग्रीमा छन् भने केतु 10 डिग्रीमा छन्। अष्टम स्थानमा चन्द्रमालाई त्यति राम्रो चाहिँ मानिएको छैन। यसको लागि यहाँले छोरीलाई सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्न भन्नुहोस्। यसै गरी पूर्णिमाको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गरेर चन्द्रमालाई जल चढाउने बानी लगाउनुहोस्। राहु र केतुको लागि मैले भनिसकेँ, आइतबारदेखि शनिबारको दिन राहु र केतुको पनि बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी छ। मेन क्वेसन चाहिँ नर्सिङ लाइन के कस्तो छन् भनेर सोध्नु भएको थियो। पञ्चम स्थानको स्वामी बुध, बुधमा पूर्ण दृष्टि भइरहेको छन्, बृहस्पतिको पूर्ण दृष्टि छन् र त्रिकोणमा गएर शुक्रको एनर्जी धेरै नै राम्रो अवस्थामा विराजमान भएको कारणले गर्दाखेरि नर्सिङ क्षेत्र चाहिँ छोरीको लागि राम्रो भएर जाने योगहरू मैले देखिरहेको छु। 28 वर्ष 8 महिनापछि छोरीको विवाह गर्नुभयो भने पक्कै पनि छोरीको लागि राम्रो भएर सप्तम स्थानमा बसेको मङ्गलको एनर्जीले यस्ता किसिमको योगहरू देखाइरहेको छन्। मङ्गलको एनर्जी माङ्गलिक योग परेको छन् सप्तम स्थानमा। मङ्गलको एनर्जी छोरीको बडीमा 23.5 डिग्रीमा विराजमान भएको छन्। तर आत्तिनु पनि जरुरी केही पनि छैन। यसको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नु पर्यो, हनुमान चालिसा पाठ गर्न लगाउनु पर्यो। छोरीको यो आकारको पित्तल या तामाको मूर्ति घरमा ल्याएर चाहिँ प्राण प्रतिष्ठा गरेर जगाएर मङ्गल चौथीको दिन सिन्दूरले पूजा गर्ने बानी छोरीले गरे भने यस योगबाट पनि राम्रो भएर जाने योगहरू देखिरहेको छु। छोरीको अहिले दशा छोरीलाई चलिरहेको छ, छोरीको महादशा छोरीलाई चलिरहेको छन्, राहुको महादशा चलिरहेको छ। राहुको अन्तरमा छोरीलाई अहिले चाहिँ बृहस्पति हिँडिरहेको छन्। बृहस्पति भर्खरै सकेर अब शनि आउने टाइम भइसकेको छन्। राहुको पूजा पाठ लगाइदिनुहोस्, आउने दिन समय छोरीको लागि राम्रो हुनेछ। राशि चाहिँ कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ छोरीको कुण्डलीको हिसाबले चाहिँ बिहिबार, बुधबार, आइतबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो ममता श्रेष्ठजी। हजुर, उहाँले चाहिँ आफ्नो छोरीको बारेमा जुन जिज्ञासा राख्नु भएको थियो पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने पनि आशा राख्दछु। हजुर, तपाईँसँग पनि त्यस्तो जिज्ञासा छ, आफ्नो भूत भविष्य वर्तमानसँग सम्बन्धित म यो गर्न चाहन्छु, भविष्यमा के चाहिँ बन्न चाहँदैछु भन्ने चाहिँ तपाईँसँग त्यो जिज्ञासा छ, जति गर्दा पनि केही पनि हुँदै छैन, त्यस्तो जिज्ञासा छ भने तपाईँले पक्कै पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि म नम्बर फेरि पनि भन्न गइरहेको छु हाम्रो स्टुडियोको 015268261, 014266286। अहिलेको लागि पनि कोही कलर आइसक्नु भएको छ आफ्नो जिज्ञासा लिएर, उहाँलाई म स्वागत गर्छु। हेलो।
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीबाट गोपाल पाण्डे।
हजुर के भन्नुभयो?
म अर्घाखाँची गोपाल पाण्डे।
म तपाईँको नाम ठ्याक्कै सम्झिन सकिनँ, के पाण्डे?
गोपाल पाण्डे।
गोपालजी, आरामै हुनुहुन्छ?
हजुर हजुर हजुरलाई
हजुर आरामै छौँ हामी पनि। गोपालजी, तपाईँ आज कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ?
म मेरो छोराको बारेमा।
छोराको बारेमा है?
हजुर।
छोराको जन्म मिति बताइदिनुहोस् न।
2065 साल।
2065
65 6/2।
6/2
हजुर, 5 महिना 15 गते।
5 महिना 15 गते।
हजुर।
उहाँको जन्म समय?
बिहान 8:45।
बिहान 8 बजेर 45 मिनट।
45 मिनट। हजुर।
जन्मस्थान नि उहाँको?
अर्घाखाँची।
हजुर
अर्घाखाँची।
हुन्छ, अर्घाखाँची। गोपालजी, तपाईँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
हजुर।
हेलो, नमस्कार।
हजुर नमस्कार।
छोरोको जन्ममिति दिए अनुसार छोरोको राशि कर्कट राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला?
शिक्षा, स्वास्थ्य अनि चाहिँ अब भविष्यमा के कस्तो छ, के पढ्दा राम्रो हुन्छ, अहिले खासै पढाइ पनि त्यति राम्रो आएन, त्यसपछि चाहिँ के गर्दा राम्रो हुन्छ, अनि बुवा मम्मीसँगको सम्बन्ध, रिलेटिभ सम्बन्ध कस्तो हुन्छ, एकदम समग्रमा भनिदिनुहोस् है त।
पक्कै पनि एकदम यहाँलाई समग्रमा नै भन्छु।
अनि चाहिँ विवाह चाहिँ कति वर्षमा गर्दा ठिक हुन्छ, सबै कुराहरू चाहिँ समग्रमा भनिदिनुहोस्।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस्।
हजुर, अर्घाखाँचीबाट गोपाल पाण्डेजी हुनुहुन्थ्यो। छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरोको जन्ममिति दिएअनुसार राशि चाहिँ कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र चाहिँ पूर्ण वसु नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर हिबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ द्वादशी तिथि परेको छ। उहाँको मेन क्वेसन चाहिँ नि छोरोले पढाइ लेखाइमा त्यति खासै केही गरिराखेको छैन अहिले। बाबा आमासँग के कस्तो रिलेसन छन्, आउने भविष्य के कस्तो छन्, यो सम्पूर्ण जिज्ञासा उहाँले डिटेलमा खोज्नु भएको छ। उहाँले छोरोको जन्ममिति दिएअनुसार लग्न चाहिँ कन्या लग्न, लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट 12th हाउसमा गएर विराजमान भएको छन्, द्वादश स्थानमा गएर विराजमान भएको छन्। सूर्य बुध बुध आदित्य राजयोग पनि बनाइराखेको छन्। लग्नको एनर्जी 23.5 डिग्रीमा छ भने बुधको एनर्जी जम्मा 2 डिग्रीमा विराजमान छन्। धेरै नै बच्चा भयो बुध, लग्नको पावर नै धेरै कम भयो। यसको लागि यहाँको छोरोले चाहिँ नि बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी हुन्छ। विष्णुको आराधना गर्नु पनि जरुरी देखिन्छ। बुद्धिमान बन्न त खोज्छन् छोरो, तर चाहिँ त्यति राम्रोसँग सोच्ने शक्तिहरू नै, स्मरण नै त्यति राम्रोसँग भइराख्दैन। कुनै कुनै बेला भुलेको भुलेको जस्तो पनि गर्ने यहाँको छोरोको बानी छ। तर लग्नमा बसेको बृहस्पति शुक्र र केतु, शुक्र नीचको विराजमान छन्, बृहस्पति त्यही भएको कारणले नीचभङ्ग राजयोग पनि बनेको छ। बृहस्पतिमा केतु भएको कारणले गुरु चाण्डाल योग पनि भएको छ। छोरोको स्वभावमा चेन्जेस आउने गर्छ, डबल फेस भन्छन् यस्ता व्यक्तिहरूलाई जिन्दगीमा। छोरोले छिनछिनमै कुराहरू चेन्ज गर्न सक्छन्। कुनै पनि कुरा, कुनै पनि माहौल क्रिएट भयो भने छोरो चाहिँ टेक्निकली छोरो चाहिँ कुरालाई माहौललाई नै चेन्ज गरिदिने छोरोको व्यवहार र बानी हुन सक्छ। यसको लागि विशेष गरी शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। कम टु the पोइन्टमा अब चाहिँ नि मेन क्वेसन चाहिँ तपाईँको चाहिँ नि छोरोले चाहिँ नि पढाइ लेखाइमा त्यति राम्रो चाहिँ गरेको देखिँदैन। यसको कारण चाहिँ शनि चन्द्रको विषयोग चाहिँ दृष्टिगत भइरहेको छन् पञ्चम स्थानमा। शनिको सग्रही दृष्टि, टेक्निकल सब्जेक्टमा छोरो अगाडि बढ्नु त पर्ने हो, तर पढाइमा मनै लागेको छैन। यस्ता धेरै व्यक्तिहरूको यस्ता जिज्ञासाहरू हुन्छन्, धेरै स्टुडेन्टहरूको यस्तै किसिमको कमजोरी हुन्छ, धेरै परिवारको चाहिँ नि यस्तै किसिमको चाहिँ कम्प्लेन हुन्छ आफ्नो छोरोप्रति। छोरोले चाहिँ खेलकुदमा धेरै लाग्यो या छोरो चाहिँ अरू चिजहरूमा धेरै लाग्यो, छोरो चाहिँ साथीभाइसँग सङ्गतमा धेरै लाग्यो भनेर यहाँहरूको जिज्ञासा हुन्छ। तर यसको लागि यहाँको छोरोको चाहिँ विशेष गरी चाहिँ यहाँको छोरोको कुण्डलीको हिसाबले चाहिँ शनि र चन्द्रको विषयोग भएको कारणले यस्ता किसिमको योगहरू भइरहेको छ। यसको लागि यहाँले चाहिँ नि यहाँको छोरोले चाहिँ नि सबभन्दा पहिले छोरोको फोटोको एउटा लेमिनेसन बनाउनु पनि जरुरी हुन्छ। छोरोको फोटोको लेमिनेसन बनाउनुहोस्। यसलाई चाहिँ नि प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, एकादशीको दिन या पञ्चमीको दिन घरमा प्राण प्रतिष्ठा गरेर जगाएर राख्नुहोस्। गोलो आकारको चन्द्रमा आकारको चाँदीको बटुकोलाई पनि प्राण प्रतिष्ठा गरेर जगाएर छोरोको फोटोको लेमिनेसन माथि राखिदिनुहोस् र त्यसमा जल प्रभाव सधैँ गर्नुहोस्। यस जुन शनि चन्द्रको विषयोग छ, यो योगबाट केही हदसम्म राम्रो भएर जाने योगहरू देखिन्छ। यसै गरी छोरोको अष्टम स्थानमा बसेको मंगलले एक किसिमको सग्रही मंगलले एक किसिमको जिद्दी छ र पूर्ण रूपले युवा अवस्थामा मंगल छन्, 16.5 डिग्रीमा विराजमान छन् मंगल। अष्टम स्थानमा मंगल विराजमान भएको कारणले गर्दाखेरि विशेष गरी विवाह गर्दाखेरि माङ्गलिक केटी नै खोजी विवाह गर्नुभयो भने आउने दिन जीवन चाहिँ छोरोको लागि राम्रो भएर जाने योगहरू देखिरहेको छु। यसको लागि मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नु पनि जरुरी छ। हनुमान चालिसा पाठ गर्नु पनि जरुरी छ। यो आकारको पित्तल या तामाको मूर्ति मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर घरमा राख्नुहोस् र गणेशको आराधना गर्नुहोस् र सिन्दूरले पूजा गर्ने छोरोलाई बानी लगाउनुहोस्। यस एनर्जीबाट केही हदसम्म कन्ट्रोल भएर जाने योगहरू मैले देखिरहेको छु। छोरोको अहिले दशा छोरोलाई चलिरहेको छन्, छोरोको महादशा छोरोलाई चलिरहेको छन्, शनिकै महादशा चलिरहेको छ। शनिको अन्तरमा छोरोलाई अहिले चाहिँ सूर्य हिँडिरहेछ। शनिको पूजा पाठ लगाइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि छैन कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार छैन छोरोको कुण्डलीको हिसाबले चाहिँ बिहिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, अर्घाखाँचीबाट हुनुहुन्थ्यो गोपाल पाण्डेजी। पक्कै पनि उहाँले आफ्नो छोरोको बारेमा जुन जिज्ञासा रहेको छ, उहाँको भविष्यको बारेमा, पढाइ लेखाइको बारेमा पक्कै पनि जिज्ञासाको उहाँले हल पाइसक्नु भएको छ। हाम्रो चाहिँ ज्योतिष राजले जुन उपाय उहाँलाई बताउनु भएको छ त्यो अनुसार गर्नुभयो भने उहाँको छोराको भविष्य र उहाँको वर्तमान जुन छ, उहाँले जे गर्न खोज्दै हुनुहुन्छ राम्रै होस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। तपाईँसँग पनि त्यस्तो जिज्ञासा छ भने तपाईँले कल गर्न सक्नुहुन्छ। अहिलेको लागि पनि कोही कलर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो।
हेलो।
हेलो, नमस्कार।
हजुर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म धादिङ गजुरीबाट शिव सुवेदी।
धादिङबाट?
हजुर धादिङ गजुरीबाट।
धादिङबाट को बोल्नुभयो?
हजुर शिव सुवेदी बोल्दैछु।
शिव सुवेदीजी है?
हजुर हजुर।
शिवजी आरामै हुनुहुन्छ?
हजुर एकदम आराम छ।
हजुर शिवजी, त्यसो भए आज चाहिँ कसको बारेमा तपाईँले जिज्ञासा राख्दै हुनुहुन्छ?
हजुर मैले आफ्नो छोरीको बारेमा चाहिँ जान्न चाहेको।
हजुर, छोरीको बारेमा है। छोरीको जन्ममिति बताइदिनुहोस् न।
हजुर जन्ममिति 2064 साल
2064 साल
10 को महिना 16 गते।
10 को महिना 16 गते है। उहाँको जन्म समय नि?
हजुर दिउँसो चाहिँ 1:03 बजे।
दिउँसो 1:03 बजे।
हजुर हजुर।
हजुर, 1:03 बजे। जन्मस्थान?
गजुरी, धादिङ गजुरी।
हजुर, धादिङ नै भन्नुभयो। हुन्छ शिवजी, तपाईँले आफ्नो छोरीको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो,
हजुर नमस्ते।
नमस्ते। छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि तुला राशि हो।
हजुर सर।
छोरीको राशि तुला राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला?
जिज्ञासा चाहिँ सर कस्तो भने पहिला चाहिँ एकदमै पढाइमा पनि रुचि राख्ने है, अनि अहिले चाहिँ कस्तो भने पढाइमा त्यति रुचि नराख्ने, अलिकति कस्तो कस्तो के अब खेल्न मात्रै बढी ध्यान गर्ने है, र अनि फ्युचरमा चाहिँ उसको के हुन्छ कस्तो हुन्छ भन्ने विषयमा चाहिँ सर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। धादिङबाट गजुरीबाट शिवजी हुनुहुन्थ्यो। आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नुहुन्छ। छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि चाहिँ तुला राशि। राशि स्वामी शुक्र, नक्षत्र जाने स्वाति नक्षत्र स्वामी राहु, नामक्षर रोबड आएको छ, गण चाहिँ देव हुनुहुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ। हुन्छ के भने ज्योतिषशास्त्र अनुसार बडीमा खेलकुदको ग्रहको भाइब्रेसन धेरै भयो भने छोराछोरी खेलकुदमै अगाडि बढ्ने योगहरू देखाइरहेको हुन्छ। तर हामीले कोसिस गर्नुपर्ने हुन्छन् यहाँको छोरीलाई चाहिँ एजुकेसन लाइनमा सुरुको अवस्थाहरूमा अगाडि बढाउनु पनि जरुरी छ। खेलकुदको लागि पनि खेलकुदको लाइनमा अगाडि बढायो भने पनि 21st century हो यो। नेपालबाट पनि राम्रै चिजहरू भइरहेको छन् खेलकुदको काममा चाहिँ, विशेष गरी खेलकुदमा पनि यहाँले अगाडि बढाउन चाहिँ सक्नुहुनेछ। यसको लागि चाहिँ मैले यहाँको छोरीको कुण्डली हेर्नु पनि जरुरी छ। यस्ता के कतिका किसिमका योगहरू छन् मैले हेर्नु पनि जरुरी हुन्छ। लग्न चाहिँ वृष लग्न, लग्ने शुक्र चाहिँ आफ्नो स्थानबाट अष्टम स्थानमा गएर विराजमान भएको छ। बृहस्पतिको घरमा बृहस्पति पनि सग्रै विराजमान छ। विपरीत राजयोग परेको छ तर लग्नमा बसेको मंगलको एनर्जी चाहिँ मांगलिक योग बनाएको छन्। लग्नमा मंगलको एनर्जीले चाहिँ मांगलिक योग बनाइरहेको छन्। छोरीलाई चाहिँ आउने दिन समय चाहिँ मंगलको एनर्जी र केन्द्रमा गएर शनि विराजमान छन्। केन्द्रमा चतुर्थ स्थानमा बसेको शनि, त्यस सँगसँगै बसेको केतु र कर्म स्थानमा गएर राहु विराजमान छन् र लग्नमा मंगल। पक्कै पनि छोरी त खेलकुदमै नै लाग्नुपर्ने हो त नि, पढाइमा त कहाँ त्यति राम्रो योग देखाइरहेको छ। तर पञ्चम स्थानको स्वामी बुध गएर आफ्नो स्थानबाट चाहिँ पञ्चम स्थानबाट लग्नबाट त्रिकोणमा गएर नवम स्थानमा गएर विराजमान छन्। बुधको डिग्री छोरीको शरीरमा 22.5 डिग्रीमा विराजमान छन्। बुधलाई अरू बलियो बनाउनु पनि जरुरी देखिन्छ। यसको लागि चाहिँ बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। लग्नलाई पनि पावर दिनु पनि जरुरी देखिन्छ। लग्नको एनर्जी चाहिँ शुक्र चाहिँ अष्टम स्थानमा त्यति राम्रो छैन भएन। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गराइदिनुहोस्। आउने दिन समय छोरीको लागि राम्रो भएर जाने योग देखिन्छ। माङ्गलिक योगको लागि मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। छोरीको दशा अहिले छोरीलाई चलिरहेको छ। छोरीको महादशा छोरीलाई चलिरहेको छन्। अहिले बृहस्पतिको महादशा सुरु भइसकेको छ। बृहस्पतिको अन्तरमा छोरीलाई अहिले चलिरहेको छन् शनि। बृहस्पतिको पूजा पाठ लगाइदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार छ छोरीको कुण्डलीको हिसाबले आइतबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, धादिङबाट शिव सुवेदी हाम्रो अन्तिम कलरको रूपमा हुनुहुन्थ्यो। हजुर, कार्यक्रमको निर्धारित समय पनि सकिन आँटिसकेको छ। त्यसैले दर्शकवृन्दहरूले हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कल गरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। जीवन मन्त्र यसरी नै तपाईँको मायाले अघि बढ्नेछ, यही आशा पनि राख्दछु। तपाईँहरूको जुन जिज्ञासा छ, जुन चिन्ता छ भविष्यप्रति, तपाईँहरूको दिन अझ धेरै नै राम्रो होस् भन्ने शुभकामना सहित तपाईँको साथबाट भोलि आउने बाचा गर्दै तपाईँको साथबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।